Sabasta Entertainment. Fresh news.
अलि पछि आउन ल, माइक छ होइन।
तपाईँलाई स्वागत छ।
Thank you so much. नमस्कार।
लगभग सबैले नै भनौँ होइन, कता हो त्यो त्यसरी सबै टिम मिलाएर?
हामी चाहिँ वीरविक्रम क्रुको एउटा गीतको सुटिङको लागि बाहिर जाँदैछौँ, इस्ट युरोप केही दिनको लागि। र आज बिहान हामी प्रस्थान गर्यौँ।
वर्षाजी, तपाईँको युरोप टुर फर्स्ट, सेकेन्ड, थर्ड अथवा त्योभन्दा कति टाइम छ यो?
यो चाहिँ थर्ड टाइम युरोप।
ह्याट्रिक गर्दै युरोपको के चाहिँ खास लाग्छ तपाईँलाई?
अब बाहिर भनेपछि त यतिकै पनि रमाइलो नै हुन्छ होइन, वातावरण यताउता सफा, काम गर्नु पनि अलिक सहज नै हुन्छ। रमाइलो लाग्छ बाहिर चाहिँ।
पलजीको कति First time.
फर्स्ट टाइम।
ए, एक्साइटमेन्ट धेरै छ।
एकदमै, युरोप चाहिँ जानु पाएँ।
पाउनु के छ, एकदम जाने चाहना हुँदा हुँदै पनि नगइरहनु भएको थियो कि अथवा त्यो कामै मिलेको?
होइन, नमिलेको। काम नमिलेको, टाइम नमिलेको, अनि त्यो एउटा त्यही हो, काम चाहिँ अब नमिलेको युरोप चाहिँ।
युरोपको एकदमै के चाहिँ हेर्न मन लाग्छ, के चाहिँ एकदम हेर्न मन लाग्छ?
युरोपको पहिला जर्मनी।
अलिकति यो गीतको विषयमा अनि यो टिममा को को हुनुहुन्छ, कति दिन बस्नुहुन्छ, कतिवटा गीत हुन्छ?
हामी टिममा 15 जना छौँ। गीत चाहिँ एउटै मात्रै हो, लभ रोमान्टिक छ।
म्युजिक कस्तो छ, कोरियोग्राफी?
Music Tara Prakash Limbu, choreographer Kabiraj. By the way, Kabiraj इन्डियाबाट रातभरि ट्राभल गरेर करिब सायद 1 घन्टामा आइपुग्छ होला, स्टिल अन the way. र तारा प्रकाश लिम्बू र
कतिवटा गीत छन् फिल्ममा? एउटा गीत त रिलिज पनि भइसकेको छ।
एउटा गीत रिलिज भइसकेको छ, जम्मा तिनवटा गीत। अब यस पछाडि राजन दास सुवालको गीत छ, त्यो चाहिँ हामी नेपाल आएर सो अलमोस्ट सबै सुट भइसकेको छ। दुईवटा गीत अब रिलिज लागि, एउटा गीत हामी युरोप जानु।
गीत चाहिँ रिलिज गर्नु भइसकेको छ, रिलिज डेट चाहिँ कन्फर्म गर्नु भएको छैन, कहिले?
रिलिज डेट चाहिँ मलाई चाहिँ थाहा छ कहिले रिलिज गर्छु भनेर, म मिलाउँदैछु।
अनि पलजी, तपाईँको अब अलि लामो समय पनि भएको छ फिल्ममा आएको, कुन चाहिँ डेटमा चाहिँ फिल्म रिलिज गर्दा तपाईँको लागि
राम्रो डेट विषयमा त अब सबै एभ्री मन्थ राम्रो छ है। अहिले भनिन्छ जाडोले गर्दा होइन, राम्रो कन्टेन्ट, राम्रो फिल्म छ भने आउनुहुन्छ। राम्रो डेटमा एउटा चाहिँ हामीले कुनै पनि डेटमा आयो भने राम्रो हुन्छ।
लिड एकदम सोलो लिड भएर हो कि एक्ट्रेसको?
सोलो त अगाडि पनि गरेको छ।
यो सबको प्यारो पनि भएन, तिनजनाको प्यारो छ यसमा चाहिँ, वीर विक्रम अनि बालबहादुर, त्यही भएर पनि खासै छ होइन।
पलजीसँग फर्स्ट टाइम गर्नुभएको फिचर फिल्म होइन, कतिको सपोर्टिभ लाग्यो र एकदमै पर्सनली चाहिँ कस्तो लाग्यो पलजीलाई?
धेरै पहिला अगाडि एउटा म्युजिकल फिल्म गरेको थिएँ, त्यो पछि चाहिँ अब दुईचोटि काम गर्दाखेरि एकदमै जस्तै अस्ति नै उहाँले पनि भन्नुभयो, सेटमा आइसकेपछि चाहिँ मलाई एज अ रियल हिरो जस्तो लाग्यो भन्नुभयो। त्यो चाहिँ हामी सबैलाई पनि फिल भएको छ। अनि पर्सनली पनि एकदमै राम्रो मान्छे हो, जस चिन्ने मौका पनि यसपालि पाइयो। अनि काममा पनि I think पहिला पनि यसमा अझै बढी राम्रो गर्नुपर्छ जस्तो लाग्छ।
अब धेरै फ्यानहरूको चाहना चाहिँ के छ भने पल र आँचल भनिरहनु भएको छ होइन, वीर विक्रम दुईले चाहिँ त्यो अलिकति दर्शकहरूले जुन कमेन्ट्स गरिरहनुहुन्छ त्योलाई कति वर्षाले चाहिँ कतिको बिर्साउनुहुन्छ होला?
होइन, बिर्साउने भन्ने भन्दा पनि न त्यस्तो नबिर्सियोस् भन्ने चाहिँ मेरो चाहना होइन, किनभने उहाँहरूले पनि अब आफ्नो अडियन्स हुनुहुन्छ, आफ्नो तरिकाले मन पराइरहनु भएको छ। अब यसमा पनि हामी दुईजनालाई मन पराउनु नै सबभन्दा ठुलो कुरा हो, दुईजना आफ्नो केमिस्ट्रीलाई मन पराउनु, बिर्साउनु भन्ने चाहिँ सायद नबिर्सेकै राम्रो त्यसरी चाहिँ जस्तो लाग्छ।
पलजी, वर्षाजीसँग केमिस्ट्री कस्तो लाग्यो, काम गर्ने तौर तरिका कस्तो लाग्यो?
वर्षा एकदमै राम्रो एक्टर हो, एकदमै खुसी लाग्यो उसको फिल्म नै वर्षा खुसी लाग्यो, एकदमै हुन्छ नि मेहनती हुन्छ नि। अब म पछि पछि सेटमा पुरा काम गर्ने आफ्नो क्यारेक्टर के छ त्यसमा उसले मिहिनेत गर्यो, बस्यो, नबुझेको कुराहरू के कसरी गर्ने सोध्यो, एकदमै राम्रो लाग्यो वर्षाको।
एकदम ज्ञानी हुनुहुन्छ।
एकदमै अहिलेसम्म ज्ञानीमै लागेँ मैले।
ओके मिलनजी, अब यो फिल्म नाजिरलाई
ए नाजिरको छैन अहिले, नाजिरको पार्ट सिद्धिसक्यो। सो नाजिर चाहिँ
पछाडि भनेपछि वीर विक्रम यही इयर रिलिज हुन्छ कि अर्को इयर रिलिज हुन्छ?
त्यो चाहिँ मैले सुन्न मन छ।
मलाई थाहा छैन, यही इयर पनि रिलिज हुनसक्छ र अर्को इयर पनि रिलिज हुनसक्छ, दुईवटामा एउटा चाहिँ हुनेछ।
दुईटामा दुइटै त हुँदैन नि।
दुईवटामा दुईवटा चाहिँ हुँदैन, एउटा चाहिँ नै हुन्छ।
ए भनेपछि पलजीलाई एकदम आकस्मिक रूपमा तपाईँले अनुमन्त्रित गर्नुभएको थियो, अहिलेसम्मको कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
पल्लोको त म तारिफ गर्न कहिले पनि थाक्दिनँ, किनकि होइन आफ्नो हिरोको त डेफिनेटली तारिफ गर्नु परिगयो। त्यसमा पनि कस्तो भने मनबाटै भन्दाखेरि एउटा धेरैजनासँग काम गर्ने अनुभव बटुलेको छु मैले धेरैजनासँग, तीमध्ये एउटा मैले पललाई चाहिँ मैले उत्कृष्टै भन्छु, किनकि कसैले अभिनय राम्रो गर्ला, सायद अनुशासित नहोला, तर पल एउटा राम्रो अभिनय गरेर राम्रो अनुशासनमा बसेर काम गर्ने कलाकार हो। हामीलाई चाहिने नै त्यही हो।
वर्षाजीको बारेमा
वर्षाको बारेमा पनि मैले उसलाई डिस्क्राइब गर्दाखेरि चाहिँ धेरै टेक नखाने, राम्रो अभिनय अनि पैसा बचाइदिने प्रोड्युसरको भनेर मैले त्यसरी, किनकि धेरै टेक खाँदै गइसकिसके पछाडि दिमाग पनि तातिँदै गर्छ डाइरेक्टरको अथवा मेकरको भनौँ टिमको, प्रायः जसो एक सर्टमै ओके गर्ने कलाकार हो।
सानो हुनुहुन्न उहाँ।
त्यसले गर्दाखेरि चाहिँ किन त्यो गरिसके पछाडि सुटिङ छिटो भयो, त्यसको मतलब पैसा बच्यो, अनि पैसा बचाइदिने कलाकार भन्छु मैले।
भनेपछि वर्षाजीलाई लिइरहनु पर्ने
लिन्छु मैले, किनभने अब काम गर्दै गइसकिसके पछाडि जस्तै पलसँग पनि म दौडिरहेछु, डेफिनेटली म दौडिरहेछु।
हो हो
त्यो पनि फेरि म अहिले भन्दिनँ त्यो।
पलजीले पनि फर्स्ट टाइम सुने हो क्या कुरो।
त्यसले गर्दाखेरि राम्रो आफूलाई चाहिँ मनपर्ने कलाकार जोसँग काम गर्दाखेरि सजिलो हुन्छ उसलाई नलिने भन्ने अथवा काम नगर्ने भन्ने त कुरै हुँदैन। सो हामी बेसिकली टिमभित्र ओभरअल पल वर्षा मात्रै होइन, मैले नाम लिँदै पर्दाखेरि बुद्धिको पनि म नाम लिँदैन, कहिले पनि म छुट्याउँदिनँ, एकदमै my dear मान्छे हो बुद्धि तामाङ। अब नाजिरसँग त पहिलादेखि नै काम गरिआएको नाजिर र मेरो टिममा प्रायः सबैजना राम्रै छ।
धेरै धेरै धन्यवाद, शुभ यात्रा। वीर विक्रम सबैलाई हामी शुभकामना। अन्तिममा दुईजनालाई एक एउटा प्रश्न छ, मजादार प्रश्न तपाईँहरूले ब्याचलर बन्टी छोडेर
ब्याचलर बन्टी मैले छोडेकै हो, किनकि म ब्याचलर बन्टी अब गर्दैन, एकदमै मैले क्लियर पनि गरिसकेको छु। जब कुरा मेरो आफ्नो आत्माले मान्दैन भनेदेखिलाई मैले काम गर्न मन लागेन भनेर त्यो सिद्धान्त किनकि अब अलिकति क्रिएटिभिटीमा अलिकति भन्ने कुरो चाहिँ मनबाटै दिनुपर्छ क्या, कतिपय कुराहरूमा चित्त नबुझिसकिसके पछाडि म ब्याचलर बन्टी मेरो तर्फबाट बन्टी
त्यो पल नाममा कलाकारको प्रेसर आचल चाहिँ तपाईँहरूले टार्गेट के छ, अलिकति इलाबोरेट गरिदिनुहुन्छ? जस्तो फ्यानहरूले त तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, एउटा सर्कलमा एउटा इन्डस्ट्रीबाट चाहिँ अलिकति मन कसैको न कसैको भइरहेछ।
होइन, यस्तो मैले चाहिँ पर्टिकुलर अब हुन्छ नि सबै आर्टिस्टको कुरा लिएर बोलेको होइन र सबै पत्रकारलाई पनि भनेको छु, जसले क्वेसन गर्नुभएको थियो र जसले चाहिँ त्यस्तो कुनै हिसाबमा हुन्छ नि अलिकति रिसाएर इज्जत नगराए जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब पत्रकार र हाम्रो आर्टिस्टहरू भनेको चाहिँ हुन्छ नि जस्तो अब एउटा देशको गहना र चौथो अङ्ग हो हाम्रो। सो अब भर्खरै यो इन्डस्ट्रीमा 1 वर्ष भयो या 2 वर्ष भयो आएको र कोही चाहिँ इन्डस्ट्रीमा चाहिँ 20 वर्षदेखि छ भने नयाँ आउनेलाई हेप्नु हुन्न जस्तो लाग्छ र रिसाएर बोल्नु भयो। अहिले चाहिँ मैले 2 वर्ष काम गरेको छु, 2 वर्ष आएको त्यो टाइपको कुरा गरे जस्तो लाग्यो। सो त्यही हो, अब तपाईँले भनेको कुरा चाहिँ राइट थिएन भने मात्रै मैले चाहिँ सबैलाई चाहिँ मैले भनेको होइन। र तपाईँहरूले पनि अब राम्रोलाई राम्रो चाहिँ बुझ्नुपर्छ भन्नु खोजेको चाहिँ सम्मान चाहिँ गर्नुपर्छ आर्टिस्टलाई। इभन जो कोही पनि कलाकार भर्खरै 1 महिना भएको छ इन्डस्ट्रीमा आएको, त्यसलाई चाहिँ हामी सपोर्ट गरौँ, त्यसलाई खुट्टा नतानौँ, पुस गरौँ, उसलाई चाहिँ दोहोरी परिरहेको छ हाम्रो चाहिँ। किनभने अब इन्डस्ट्रीलाई यदि को इन्डस्ट्रीको मेन हामी नेपाली फिल्म इन्डस्ट्रीको छौँ होइन, हामी चाहिँ इन्डस्ट्री ग्रो भयो भने हामी सबैको राम्रो हो कि, तपाईँको पनि राम्रो हुन्छ, मेरो पनि राम्रो हुन्छ, सबै हिसाबमा। सो कसरी सपोर्ट गर्ने त्यो कुरामा लागौँ र जे हो फ्याक्ट कुरा चाहिँ गर्न चाहिँ नछोडौँ क्या। म चाहिँ अब त्यो कुरा चाहिँ सम्मान चाहिँ गरे जस्तो लागेन मलाई, सम्मान चाहिँ गर्नुभयो र मैले सबै पत्रकारलाई भनेको है, जोसुकै क्वेसन गर्नुभएको थियो त्यसरी चाहिँ अब अलिक असभ्य तरिकाले सो उहाँलाई चाहिँ सभ्य भइदिन सक्नु भन्नु खोजेँ। र मैले पछि चाहिँ धरातल भेट्छु या पत्रकारलाई पनि सिकाउन थाल्यो त्यो सोच्नु भएको थियो र उहाँले चाहिँ सोच्नु भएको थियो कि सायद राम्रो पनि भने हो कि होइन, हाम्रो पनि कि उहाँले चाहिँ मिस्टेक गर्नुभएको थियो कि भन्ने चाहिँ क्वेसन गर्नुभएको थियो।
त्यही त, हामी as a friend family member जस्तो छौँ होइन, फ्रेन्ड र फ्यामिली त्यस्तो लेख्दा चाहिँ त्यो ठ्याक्कै नतोकेर लेख्दाखेरि चाहिँ ला हामीलाई नै भने हो कि जस्तो।
हजुर, होइन,
बिहान म एकदम सोचिरहेको थिएँ तपाईँको स्ट्याटस, अनि हामी बिहान आएको होइन, अनि अब हामीले काम गरेनौँ भने के हुन्छ, फेरि काम गर्नेले नराम्रो गर्यो भने के हुन्छ, अनि र सबैको कोअपरेट कोअर्डिनेसन हुनुपर्छ जस्तो लाग्यो। Thank you so much, have a safe journey.
Thank you so much.
Thank you.
अब हामी छिट्टै गीत लिएर आउँछौँ र हेरेर साथ दिनु होला सबैजना। Thank you so much.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.